हुन्छ, अब हामी कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्दैछौँ। तपाईँले अगाडि ब्यानरमा देख्दै हुनुहुन्छ, परबाट देख्न सक्नुहुन्न होला सायद। 13औं साधारण सभा बेथेल बचत तथा ऋण सहकारी संस्था आजको मितिमा हामी सञ्चालन गर्दैछौँ। ढिला नगरिकन यस कार्यक्रमको हामी अगाडि बढाउँछौँ। कार्यक्रमलाई यस सभाका सभापतित्व जुन गरिमामय साधारण सभा 13औं साधारण सभामा हामी छौँ। सभापतित्वको आसन ग्रहण गरिदिन यसै संस्थाका अध्यक्ष वीरनारायण पण्डितज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो सल्लाहकार आउनुभएको छ, सल्लाहकारज्यूहरूलाई पनि उठेर आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पास्टर घनश्याम दाहालज्यू, त्यसै गरिकन एल्डर पूर्णबहादुर सुनुवारज्यू। हुन्छ, कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। अब हामी कार्यक्रमलाई सुरु गर्दै गर्दा तपाईँहरू सबैले पाउनुभएको होला, तपाईँहरूसँग हाम्रो यो फाइल छ, यो फाइल खोल्नलाई दिएको हो। तपाईँले बस्दै गर्दा तपाईँको सराक सुरुको आवाज आउनु पर्यो, खोल्नु पर्यो। हाम्रा गतिविधिहरू के छन् हजुरले हेर्न सक्नुहुन्छ। साथै हाम्रो कार्यक्रमको तालिका त्यहाँ छ, तपाईँले कार्यक्रमको तालिका पनि हेर्न सक्नुहुन्छ। कतिले यो कार्यक्रम यो पाउनुहुन्छ अनि सोध्नुहुन्छ कार्यक्रम चाहिँ कति बजे हो है भन्नुहुन्छ, यहाँ छ है। यस कारणले गर्दा खजाना यहाँ छ, हेर्न सक्नुहुन्छ। हाम्रो संस्थाको वार्षिक साधारण सभाको प्रतिवेदन पनि यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। म ढिला नगरिकन विशेष कार्यक्रमतिर अघि बढ्न चाहन्छु। हाम्रो यस समयमा आर्थिक प्रतिवेदन र बजेट प्रस्तुतिको लागि यसै संस्थाका कोषाध्यक्ष श्री सीता गुरुङ र श्री भाइ जोएल सुनुवारलाई म समय दिन चाहन्छु। उहाँले हामीलाई बाँकी समय लिनुहुन्छ संस्थाको आर्थिक प्रतिवेदन र बजेट प्रस्तुतिमा। तपाईँहरूले त्यो गर्दै गर्दा यो पनि हेर्न सक्नुहुनेछ। हस्, बाँकी समय उहाँले लिनुहुनेछ।
हस्, धन्यवाद छ। यस 13औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र यस सहकारीका सेयर सदस्यज्यूहरू तथा शुभचिन्तक मित्रहरूमा जय मसीह तथा जय नमस्कार छ। सायद आर्थिक कारोबार गर्ने संस्था भएको कारणले गर्दाखेरि होला रुपियाँ पैसाको कुरो चाहिँ पहिल्यै राखिदिनु भएको रहेछ है। जे होस्, यसरी वर्षको एकपटक संस्थाको वार्षिक साधारण सभामा गर्नु पाउनु चाहिँ हाम्रो लागि खुसीको कुरा हो र यसरी भेटघाट गर्नु पाउनु पनि खुसीको कुरा हो। हजुरहरूले हामी सञ्चालकहरू र यहाँ कार्यरत कर्मचारी भाइ बहिनीहरूलाई विश्वास गरी जुन बचत गर्नुभयो र त्यसको लागि कोषाध्यक्षको नातामा म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूको बचत के कसरी परिचालन भयो, गरियो वर्षभरि, सोको विवरण हामीले दिने कोसिस गर्नेछौँ र डिटेलमा हजुरहरूले हेर्न चाहनुहुन्छ भने एकदमै मसिनो अक्षरमा यहाँ लेखिएको छ। अलिकति कहिलेकाहीँ त पावर चस्मा पनि चाहिएला जस्तो पनि लाग्छ, आफैलाई पनि देख्न गाह्रो छ। तर जे होस्, जसलाई एकदमै डिटेलमा चाहिन्छ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। तर हामीहरूले मोटामोटी रूपमा यहाँहरूलाई एकदम सरल तरिकाले बुझाउने कोसिस चाहिँ हामी गर्ने चाहिँ छौँ। हामीहरू सबैजनालाई थाहा छ देशको आर्थिक अवस्था कस्तो छ भनेर। यसकै बिचमा पनि बेथेलले जे जति गर्न सक्यो त्यसमा परमेश्वरलाई धन्यवाद म दिन चाहन्छु। साँच्चै नै परमेश्वर स्वयंले घर नबनाउनु भए त बनाउनेहरूको परिश्रम व्यर्थ नै हुन्छ। यदि परमेश्वरको हात हामीहरूका काममा नभएको भए त हामी जे गऱ्यौँ त्यो त्यति सफल पनि हुने थिएन। परमेश्वरले साथ दिनुभयो र अध्यक्ष लगायत हाम्रा कर्मचारी भाइ बहिनीहरूले मेहनत गर्नुभएकोले यस उहाँहरूप्रति पनि म एकदमै धन्यवादी छु। यहाँहरू सबैजनालाई ज्ञान भएको कुरो हो, सहकारी बजारको माहौल समस्याग्रस्त माहौल छ। समस्या किन आउँदो रहेछ, के गर्दाखेरि चाहिँ यस्तो समस्याहरू हुँदो रहेछ, किन चाहिँ यतिका धेरै सहकारीहरू चाहिँ समस्यामा छन् भन्ने कुराहरूको केही हदसम्म हामीले विचारहरू गरिराखेका छौँ। त्यसलाई चाहिँ विश्लेषण पनि गर्दै आएका छौँ र त्यसको सँगसँगै त्यसरी विश्लेषणको साथसाथमा लगानी गर्ने कामहरू पनि हामीले गरिराखेका छौँ। अनि हामीहरू एकदमै बजार कस्तो छ भन्ने कुरालाई लिएर चाहिँ हामी एकदमै सचेत छौँ। हजुरहरूलाई आश्वस्त गराउन चाहन्छौँ कि हामीहरू एकदमै त्यसप्रति धेरै चिन्तित पनि छौँ के अरे मार्केट कस्तो छ भन्ने कुरामा, र त्यसै बाटोमा चाहिँ हामीहरू जानु नपरोस् भनेर पनि हामीले एकदमै होसियारी साथ परमेश्वरकोले दिनुभएको बुद्धि र विवेकमा हामीले जे काम गरिराखेका छौँ, मलाई लाग्छ हामीले बेसै गर्दैछौँ कि जस्तो लागेको छ। जुन कुरो चाहिँ हजुरहरूले अध्यक्षज्यूको प्रतिवेदन सुन्नुहुनेछ, भाइ जोएलले पनि हामीहरूलाई त्यसको विस्तृत जानकारीहरू दिनुहुनेछ र हाम्रो लेखा समितिका कोअर्डिनेटरले पनि विस्तृत जानकारी हजुरहरूलाई दिनुहुने नै छ। यस्तो समस्याको बिचमा स्वाभाविक रूपले हामीले लगानी गर्नु कम हुनु र त्यसबाट आर्थिक कारोबारहरू अलिकति कम हुनु र नाफा कमाउनलाई अलिकति पछाडि पर्नु त स्वाभाविक हुन्छ भन्ने चाहिँ मैले ठानेको छु र हजुरहरूले पनि त्यो कुरा बुझिदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छ। हामी सबैले आशा गरेका पनि छौँ। त्यही पनि त्यस्तो खालको नकारात्मक माहौल भए तापनि हामीले जे गरिराखेका छौँ हामीले ठिकै गरेका छौँ जस्तो हामीलाई लागेको छ र त्यसै कारणले पनि हजुरहरूलाई बचत गर्नलाई र यहाँबाट लिएर लगानी गर्नलाई पनि हतोत्साहित चाहिँ नपरौँ भन्ने पनि हामीहरूको उद्देश्य रहेको छ। त्यसै कारणले पनि केही हदसम्म केही प्रतिशत चाहिँ लाभांश दिने निर्णयहरू पनि हामीले गरेका छौँ, जसको प्रतिशत के कति हो त्यो हजुरहरूले पछि सुन्नु नै हुनेछ। यस्ता किसिमका निर्णयहरू हामीले लिइराखेका छौँ र सकेसम्म हामीले एकदम होसियारी साथ चल्नलाई पनि प्रभुसँग हामीले सहायता पनि मागिरहेका छौँ। अनि मलाई लाग्छ कतिजना हजुरहरूले सम्झना गर्नुहुन्छ भनेदेखि हामीहरूको सम्झना गरिकन प्रार्थना पनि गरिदिनु भएको छ भने धन्यवाद स्वीकार गर्नु हुन पनि म अनुरोध गर्दछु। यति भनिसकेपछि यो साधारण सानो पृष्ठभूमि मात्रै हो। मैले नाफा घाटाको अलिकति त्यो कुराहरू गर्दाखेरि हामीले फिगरमा चाहिँ यो अङ्कमा चाहिँ कस्तो छ त, बेथेलले के गर्दैछ, कति गर्यो र कति गर्न बाँकी छ, त्यो कुराहरूलाई प्रस्तुत गरिदिनु हुन म हाम्रो लेखा अधिकृत तथा अहिले हालको निमित्त व्यवस्थापक भाइ जोएललाई पनि म अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। म यस संस्थाको लेखा अधिकृत विक्की बहादुर सुनवार। अनि हजुरहरूको यतापट्टिबाट देखिँदैन जस्तो छ है, देखिरहनु भएको छ? अलिकति देख्न गाह्रो हुन्छ, यतापट्टिबाट चाहिँ सिधाबाट चाहिँ अलिक सजिलो हुन्थ्यो। मिल्छ भने हजुरहरू यता सिफ्ट भइदिनुहोस् न, मिल्छ भने। ल, हजुरहरूको अगाडि त्यो हामीसँग अघि बुकलेट दिएको छौँ हामीले, पेज नम्बर 19मा चाहिँ हामीले ब्यालेन्स सिटहरू राखेका छौँ। अनि त्यस पछाडि त्योभन्दा अगाडिपट्टि चाहिँ हामीले हाम्रो प्लानिङहरू राखेका छौँ। अनि यहाँनिर चाहिँ म हजुरहरूलाई के देखाउन गइरहेको छु त भन्दाखेरि हाम्रो संस्थाको 18 करोड हो पोर्टफोलियो, टोटल ब्यालेन्स सिट 18 करोड म यहाँ देखाउँदैन हजुरहरूलाई। म के देखाउँछु त भन्दाखेरि तिनवटा सिनारियो दिन्छु। 11 लाखको बचत हामीले मार्केटबाट उठाएको हुन्छौँ तिनवटा सिनारियोमै, तर कसरी त्यो प्रोफिट चाहिँ भ्यारी हुन्छ, केही गलत गरेको हुँदैन, तर पनि 11 लाख मार्केटबाट उठाउँदाखेरि चाहिँ प्रोफिट चाहिँ कसरी चाहिँ ड्रास्टिकली चेन्ज हुन्छ हेरौँ है त। एउटामा 39% डिभिडेन्ड दिन मिल्छ, अर्कोमा 25%तिर आउँछ, अर्कोमा हेऱ्यौँ भने 10% आउँछ है। तर यो चाहिँ मार्केट सिनारियो र अहिलेको नेपालको मार्केट सिनारियो र आइडियल सिनारियो कस्तो हुनुपर्ने भयो कस्तो, त्यसमा चाहिँ हामी हेर्छौँ। ल, अघि मैले भनिहालेँ, हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, बेथेलको पोजिसन अहिले कहाँ छ र फाइनेन्सियल पर्फर्मेन्स के छ, बेथेलकै ब्यालेन्स सिट हेर्दैनौँ, तर एउटा हामीले नै बनाएको ब्यालेन्स सिट थोरै अङ्कमा जुन चाहिँ हजुरहरूलाई बुझ्न सजिलो होस् र म पनि यहाँबाट हजुरहरूलाई सकेसम्म साधारणभन्दा साधारण भाषामा चाहिँ बुझाउने कोसिस गर्छु। एकचोटि हजुरहरूले त्यहाँबाट नदेख्नु, अङ्क नदेख्नु भए तापनि जुन वर्ड हुन्छ मैले त्यसलाई चाहिँ यसो हजुरहरूले याद गरिदिनुहोस्, त्यति भएपछि हजुरहरूले बुझिहाल्नुहुन्छ। ल, अब यहाँनिर हेरौँ है त, म तपाईँहरूलाई के देखाउन चाहन्छु त भन्दाखेरि बेथेलले मार्केटबाट पैसा उठायो, कसरी उठायो त भन्दाखेरि 10 लाख रुपियाँ बचतमा उठायो। 10 लाख उठाउँदै गर्दाखेरि हामीले के भन्छौँ, तपाईँको सेयर पनि हुनुपर्छ है भनेर भन्दाखेरि 1 लाख रुपियाँ चाहिँ सेयर उठाउँछ हामीले मार्केटबाट। भनिसकेपछि 1 लाख रुपियाँ सेयर, 10 लाख रुपियाँ बचत, 11 लाख रुपियाँ ब्यालेन्स सिट। त्यसमा हामीले ब्याज पनि दिनु पऱ्यो, 10 लाखको त ब्याज दिनु पऱ्यो नि। अब हेरौँ है त, अब त्यो पैसा हामीले कहाँ कहाँ लगानी गर्छौँ भनेर 11 लाखमा 75,000 चाहिँ हामीले काउन्टरमा राख्छौँ भल्टभित्र। कोही मान्छे पैसा लिन आइहाल्नुभयो भने ल लिनुहोस् 10,000 5,000 भनेर दिन्छौँ हामीले। त्यस पछाडि अर्को 2 लाख रुपियाँ चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ब्याङ्कमा लगेर राख्छौँ। ब्याङ्कमा 75,000 त फुलफिल गर्नु पऱ्यो, माग्न आइहाल्यो भने त दौडेर ब्याङ्क गएर भने 2 लाख रुपियाँ निकालेर दिनु पऱ्यो। तर सबै पैसा त 11 लाख रुपियाँ त ब्याङ्कमा राख्दैनौँ हामी। के गर्छौँ त भन्दाखेरि बाँकी रहेको पैसा 8,25,000 चाहिँ हामीले लोनमा लगानी गर्छौँ। यो भयो आइडियल सिनारियो। किन आइडियल सिनारियो भन्छौँ भने गभर्मेन्टले हामीलाई अहिले के भनेको छ त भन्दाखेरि 25% चाहिँ मार्केटबाट उठाएको 25% चाहिँ तपाईँले ब्याङ्कमा राख्नुपर्छ है, मागेको बेला दिनुपर्छ त्यतिखेर चाहिँ, त्यही भएर 25% राख्नुपर्छ भनेर भन्छ। हामीले राखेका छौँ। यहाँनिर हेरौँ है त, 2 लाख प्लस 75,000 भनेको यो 18% भयो, त्यो 7% दुईवटा जोड्दाखेरि 25% हुन्छ, 25%। र यही ब्यालेन्स सिट भयो भने चाहिँ नाफा कति हुन्छ हेरौँ है त। हामीले लोनबाट 15%मा ब्याजमा दिन्छौँ, हामीले लोनबाट उठाउँछौँ 1,23,750। ब्याङ्कमा राखेको पनि ब्याज त आउँछ, थोरै भए पनि आउँछ है, तर थोरै भए पनि आउँछ, 5% आउँछ, त्यो चाहिँ 10,000 हुन्छ। ल टोटलमा हामीले 11 लाख बचतबाट हामीले मार्केटबाट उठाएकोमा हामीले कमाउँछौँ कति, 1,33,000 कमाउँछौँ क्या, यदि सबै कुरो ठिक भयो भने। र हामीले मार्केटमा ब्याज पनि दिनुपर्छ। ओभरअलमा हामीले अहिले 7देखि 13सम्म दिइरहेछौँ भनिसकेपछि हाम्रो नेट वेट चाहिँ हामीलाई 9देखि 10सम्म पर्न जान्छ। हामीले 95,000 हामीले ब्याज तिर्छौँ र हामीलाई हाम्रो हातमा बच्छ 38,000। 38,000 त हाम्रो हातमा बच्छ 11 लाख लगानी गरेर। यदि 11 लाखलाई हामीले 1 करोड बनायो भने 3 लाख जति हातमा बस्यो, प्रोफिट भयो। त्यसलाई हामीले अझै बढायो भने 38 लाख बच्छ, अझै यसरी बढ्दै जान्छ। डिभिडेन्ड चाहिँ कति दिनु मिल्छ त यति कमाएर भन्दाखेरि 39% डिभिडेन्ड पाउनुहुन्छ यदि सेयर होल्डरहरूले, यदि आइडियल सिनारीमा। अब अर्को सिनारी हेरौँ है। अर्को सिनारी चाहिँ यसमा मैले के अजम्सन गरेको छु त भन्दाखेरि अरू खर्चहरू छैन, रेन्ट पनि तिर्नु पर्दैन बेथेलले, स्टाफलाई पनि तिर्नु पर्दैन, ट्याक्स पनि लाग्दैन, सब फ्री। तर बचतलाई पैसा दिनु पऱ्यो, लोनबाट पैसा उठाउनु पऱ्यो, पैसा बेच्ने र पैसा किन्नेको मात्र क्यालकुलेसन गरेको छु, अरू केही पनि गरेको छुइनँ मैले। त्यही भएर 39% उठिरहेको छ है त। अब अर्को सिनारी हेरौँ है त। अर्को सिनारीमा मैले अघि स्टेप बाई स्टेप ल्याएको थिएँ, अहिले सरर ल्याइदिएँ। अर्को सिनारीमा चाहिँ मैले के गरेँ त भन्नुहुन्छ भने नि, हाई लिक्विडिटी राखिदिएँ क्या, लोनै गएन मार्केटमा, लोनै गएन। अघि 8 लाख चान्चुन लोन गइरहेको थियो, अहिले 6,85,000 मात्र लोन गयो, लोनै गएन। आउनुहोस् आउनुहोस् भन्दा पनि मान्छेले लान मानेन, जो आए उहाँहरूको क्राइटेरिया पुग्दै पुगेन, लगानी गर्नु त मिलेन, जहाँ पाए त्यहीँ बाटोमा फाल्न मिलेन। हामीले के गर्यौँ, ब्याङ्कमै राख्यौँ पैसा। त्यो सिनारीमा के हुन्छ त भन्दाखेरि हाम्रो प्रफिट अघि 38,000 थियो, त्यो बेलामा अहिले प्रफिट कति घट्छ त भन्दाखेरि 24,000 हुन जान्छ क्या। डिभिडेन्ड कति दिन मिल्यो, 25%। अघि 39 थियो, अहिले 25 भयो भनेपछि एउटा सानो मिस्टेकले चाहिँ लोनै गएन, त्यतिले चाहिँ डिभिडेन्ड 25% पुग्दो रहेछ क्या। गलत केही गरेको छैन, 11 लाखै उठाएको हो मार्केटबाट, ब्याजै दिएको हो, लोनमै लगाएको हो, पैसा उठेको हो, तर लोनै लगानी भएन। के गर्ने अब, फाल्न मिलेन, 25% मात्र उठ्यो। अहिलेको मार्केटको सिनारी यही छ। अब अर्को एउटा एड गरिदिन्छु म, अझै इन्ट्रेस्टिङ छ। अर्को के एड गरिदिएँ त मैले भन्दाखेरि बजारमा ब्याङ्कले 12-13% दिन थाल्यो। केमा दिन थाल्यो भन्दाखेरि सेभिङमा दिन थाल्यो। सहकारीले पनि दिनु पऱ्यो, यहाँबाट पैसा त जान्छ फेरि। किन भन्दाखेरि तपाईँहरूले पनि हजुरहरूले पनि सेभिङमा त ब्याज आओस् भनेर राखेको, एनजिओलाई दिएको त होइन, कमाउनै राखेको। भनिसकेपछि यहाँनिर चाहिँ अब अघिको 9देखि 10% जुन रेन्ज थियो, अब यहाँ कहाँ पुग्यो त भन्दाखेरि 11देखि 13%सम्म पुग्यो क्या। त्यति एउटा सिनारी मैले एड गरेँ र अहिलेको हाई लिक्विडिटी मार्केट मैले एडै गरेको छु। भनिसकेपछि बेथेलको प्रफिट कहाँ पुग्यो त भन्दाखेरि 9,970 रुपियाँमा पुग्छ क्या। गलत केही गरेको छैन, 11 लाखै उठाएको हो, लगानी नै गरेको हो। मार्केटमा ब्याङ्कले बढी ब्याज दियो, हामीले पनि बढी ब्याज दिनु पऱ्यो, त्यही भएको कारणले अब कति पुग्यो, 9,000 पुग्यो। अब हेरौँ त, सुरुमा हामीले 38,000 कमाएको थियौँ 11 लाख लगानी गरेर।
त्यस पछाडि लोन लगानी भएन, के गर्ने? 24,000 कमाएँ, ब्याङ्कले भटाभटी ब्याज दिन थाल्यो, के गर्ने? 9,000 कमाएँ, गलत केही गरेको छैन, 11 लाखै हो लगानी गरेको। भनिसकेपछि यहाँनिर के सिनारियो हामीले हेर्न सक्छौँ त भन्दाखेरि अहिलेको मार्केटको सिनारियो यही हो क्या। अहिलेको भन्दा पनि जुन बेलामा 80-81 हामीले अहिले हेर्दैछौँ, ब्यालेन्स सिट हजुरहरूको अगाडि छ, ब्यालेन्स सिट छ, हाम्रो प्लानिङ छ, अडिट रिपोर्ट छ, त्यसमा हजुरहरूले हेर्नुहुन्छ भने अङ्क धेरै छ, बेसरी छ, त्यहाँ खाना खाक छ, त्यो नम्बरै नम्बर त्यहाँ। तर मूल हेर्नुपर्ने भनेको लोन लगानी सेभिङ नै हो। अनि त्यसमा सेभिङमा बढी ब्याज दिनु परेको छ, लोन लगानी भएको छैन, लिक्विडिटी एकदमै हाई भएर बसिरहेको छ, थन्किरहेको छ पैसा ब्याङ्कतिर ढुसी परेर, लगानी भएको छैन भनिसकेपछि पैसा चाहिँ यस्तो भयो क्या। यो सिनारी, तिनवटा सिनारी मैले बुझेँ, देखाएँ हजुरहरूलाई, अनि हजुरहरूले बुझ्नुहुन्छ है, एकदम सिम्पल लेम्यान वर्डमा छ। त्यही कुरो चाहिँ अलिकति गाजाङगुजुङ गरेर अडिट रिपोर्टमा आइपुगेको छ। अब हाम्रो 80-81को प्लानिङ पनि मैले राख्दैछु त्यहाँनिर, हामीले हाम्रो टिमले राखेको छ त्यहाँनिर। अनि प्रोफिट कसरी बढाउने त, 80-81को प्लानिङ के छ त हाम्रो भन्नुहुन्छ भने नि, हाम्रो यसपालि हाम्रो लिक्विडिटी, हाम्रो बेथेलमा भएको लिक्विडिटी भनेको 37.73% अर्थात् 38% अराउन्डमा लिक्विडिटी भएर बसिरहेको छ। तर हामीलाई चाहिने कति मेन्टेन गर्नु भने कति 25% भनिसकेपछि अब हामीले यो वर्ष चाहिँ हामीले हाम्रो लिक्विडिटी 25%मा मेन्टेन गरेर बाँकी चाहिँ हामीले लोनमा लगानी गर्छौँ। लोनमा लगानी हामीले कति गर्नु पर्ला त भन्नुहुन्छ भने नि 2 करोड 36 लाख जति लगानी गर्नुपर्ने हुन्छ क्या एक्स्ट्रा। पहिला 6 करोड लगानी गरेका थियौँ अस्तिको वर्ष 80-81मा, अब यो 81-82मा चाहिँ हामीले 2 करोड 36 लाख जति लगानी गर्नुपर्ने हुन्छ। हरेक महिना चाहिँ एक्स्ट्रा 20 लाखको लोन फाल्नुपर्ने हुन्छ हामीले। र अहिलेसम्म हामीले लोन टोटल फालिसकेको मार्केटमा भनेको चाहिँ हाम्रो 3 करोड जति चाहिँ लोन हामीले फालिसक्यौँ। पहिला 6 करोड फाल्नुपर्ने थियो, यसपालि 2 करोड थपियो भने त 8 करोड लोन फाल्नुपर्नेमा 3 करोड फालिसक्यौँ। अबको कार्तिक यतापट्टि यो एजिएम सकेको भोलिपल्टदेखि हाम्रो काउन्टडाउन कति सुरु हुन्छ त भन्दाखेरि हाम्रोमा 5 करोड लोन चाहिँ हामीले दिनुपर्ने हुन्छ मार्केटमा। अनि यहीबाट हामीले हजुरहरूलाई पनि के भन्न चाहन्छौँ भन्दाखेरि केही अप्ठ्यारो पऱ्यो, कहीँ लगानी गर्नु पऱ्यो, हजुरको व्यवसायमा चाहियो, सर्वप्रथम चाहिँ बेथेललाई याद गरिदिनुहोस्। किनकि अब 5 करोड लोन फाल्नुपर्ने छ, बाटोमा फाल्न मिलेन, दिने राम्रै मान्छेलाई हो। यदि हजुरहरू ब्याङ्कमा जानुहुन्छ भने हाम्रोमा नै आउनुभयो भने हामीले कन्सिडर गर्न सक्छौँ। हामीले ब्याङ्कले नगर्ने ठाउँहरूमा हामीले गरेका छौँ भनिसके एकचोटि आएर हामीलाई पनि सम्झिनुहोस्, ब्याङ्कहरूलाई सम्झिनुहुन्छ भने हामीलाई पनि त्यसमा चाहिँ लिस्टमा हामीलाई पनि राखिदिनुहोस्। 2 करोड 36 लाख जति लोन फाल्नुपर्ने हुन्छ, हरेक महिना 20 लाखको लोन एक्स्ट्रा फाल्नुपर्ने हुन्छ। र हामीले चाहिँ अब त्यहाँबाट चाहिँ लोन चाहिँ हामीले अहिलेसम्म कार्तिक 4 गते, कार्तिक 30सम्म आजको डेटसम्म हामीले कति लोन उठाइसक्यौँ मार्केटबाट, 4 करोड जति उठाइसकेको छौँ, जुन चाहिँ राम्रो कुरो चाहिँ होइन। सुरुमा 11 करोड थियो, अनि एक्स्ट्रा दिनुपर्ने चाहिँ हाम्रो 2 करोड जति एक्स्ट्रा दिनुपर्ने, उल्टो 4 करोड उठायौँ भनेपछि उठ्ने क्रम चाहिँ बढी छ। भनेपछि कसैले अब ब्याङ्कमा राखेर हाम्रोमा तिर्दिनु भयो, अब तर त्यो चाहिँ अब कमाइको लागि चाहिँ राम्रो होइन। त्यस पछाडि हामीले अब एक्स्ट्रा यदि हामीले त्यो लोन चाहिँ हामीले फाल्न सक्यौँ भने पहिलाको वर्षभन्दा यो वर्ष चाहिँ हामीले 34 लाख जति चाहिँ हामीले एक्स्ट्रा पैसा चाहिँ हामीले कमाउन सक्छौँ इन्ट्रेस्टमा। र टोटल यसपालि हाम्रो प्लानिङ भनेको असार अन्तिमसम्ममा हामीले लोनबाट उठाउने भनेको चाहिँ 1 करोड 98 लाख जति चाहिँ हाम्रो ब्याज उठाउने टार्गेट छ। यदि यो ब्याज उठायो भने जुन प्रोफिट मैले त्यहाँ 92 लाख यसपालि प्रोफिट हुन्छ भनेर मैले इस्टिमेट गरेको छु हामीले, त्यो इस्टिमेट चाहिँ पुरा हुन्छ। र यसको लागि साथ चाहिँ के चाहियो त भन्नुहुन्छ भने नि लोन लगानी गर्नु पर्यो। लोन लगानी गर्नमा चाहिँ हजुरहरूले लोन रिक्वेस्ट कहीँ गर्नुहुन्छ भने बेथेलमा पनि गरिदिनुहोस्, त्यति भयो भने हामीलाई पनि लगानी गर्नमा सहज हुन्छ, मान्छे पनि भेटिन्छ। र यही हो, मैले हजुरहरूलाई साधारण भाषामा मैले तिनवटा सिनारियो देखाएँ। तिनवटा सिनारीको सबभन्दा लास्टको सिनारियो मार्केटमा घटेको सिनारियो हो। अनि प्रोफिट कम हुनुको कारण पनि यस्तै यस्तै प्रकारको कुराहरूले हो। प्रोफिट कम चाहिँ ला के भयो यहाँ भनेर होइन, 11 लाखै उठाएको, उठ्थ्यो कति 38,000, तर उठ्यो कति 9,000 भनिसकेपछि त्यसरी नै पैसाहरू गएको हुनसक्छ हाम्रो है त। र यसमा पनि यो प्लानिङमा पनि अजुम्सन के छ त भन्दाखेरि मार्केटमा इन्ट्रेस्ट रेट चेन्ज हुँदैन। अहिले जति थोरै मार्केट ब्याङ्कले दिइरहेको छ त्यति नै गइरहन्छ। त्यस पछाडि सबै अरू इन्टरनल एक्सपेन्सेसहरू सबै हाम्रो फिक्स छ। रेन्टहरू पनि बढाएको छैन, स्टाफलाई पनि दिन परेको छैन, एकदमै जति दिएछौँ त्यति नै ठिक छ। कम खर्च पहिलाको वर्ष जति छ त्यति नै हुन्छ भनेर गरेका छौँ र यति हुन्छ 1 करोड 98 लाख चाहिँ हामीले लोनबाट ब्याज उठाउँछौँ भनेर हामीले हिसाब गरेका छौँ। हाम्रो प्लानिङ यही छ। हजुरहरूलाई मैले त्यहाँ राखिदिएको पनि छु। अब यति भएपछि हजुरहरूलाई बुझ्न पनि सजिलो हुन्छ भन्ने आशा साथ आज यो प्रेजेन्टेसन मेरो यहीँ सिद्धाउँछु। धन्यवाद। Thank you.
यो भन्दै गर्दाखेरि यो समय राख्दछु मैले लेखा समिति, सुपरिवेशन समिति, जसको प्रतिवेदन अब हामी सुन्नेछौँ। यसका संयोजक श्री सन्तोष थापाज्यूले बाँकी समय लिनुहुनेछ। उहाँलाई म अगाडि बोलाउँदछु। हस्, धन्यवाद।
धन्यवाद निरज दाईलाई। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्लेयरहरू, यस 13औँ साधारण सभाको अध्यक्षज्यू, आमन्त्रित अतिथिज्यूहरू, समितिका पदाधिकारी अनि सबै सम्पूर्ण सदस्य तथा कर्मचारी मित्रहरूमा पनि म लेखा समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै यो 2080-81 को प्रतिवेदन प्रस्तुति गर्ने अनुमति चाहन्छु। यस आर्थिक वर्ष लेखा समितिको बैठक 3 पटक बसेको थियो अनि त्यसरी बैठक बस्दाखेरि संस्थाको आय व्ययलाई अध्ययन गर्ने कुरा, कर्जा लगानीको अवस्था, सञ्चालनको प्रभावकारिता के कस्तो छ, अनि त्यसै गरी सञ्चालक समितिको कार्यशैली अनि मिनट अध्ययन, पल्स अध्ययन तथा आन्तरिक लेखा परीक्षण गर्ने कार्य गरी सोबाट प्राप्त भएको निष्कर्ष नियमित रूपमा सञ्चालक समितिलाई सुझावको रूपमा दिने काम गरेको म जानकारी गराउन चाहन्छु। यसबाहेक व्यवस्थापक तथा सञ्चालक समितिलाई आवश्यक परेको खण्डमा औपचारिक रूपमा अथवा फोनमा, अनलाइनमा कसरी हुन्छ भेटिकन अथवा वार्ता गर्दै पनि कतिचोटि सुझाव तथा सरसल्लाह दिने काम भएको जानकारी गराउँदछु। अब लेखा सम्बन्धी कतिवटा टिका टिप्पणीहरूको विषयमा कुरा गर्दाखेरि तपाईँहरूसँग जुन हातमा यो बुकलेट छ, तपाईँहरूले पेज 29 देखि 33 मा हेर्नुभयो भनेदेखि त्यसलाई पनि अझ विस्तृत रूपले तपाईँहरूले पढ्न पाउनुहुनेछ, जुन हामीहरूको अडिटरले त्यहाँ राखिदिनु भएको छ। त्यसलाई तपाईँहरूले विस्तृत रूपले अध्ययन गर्नुभयो भने संस्थाको आर्थिक वित्तीय झलक अझ प्रष्ट रूपले तपाईँहरूले थाहा पाउनुहुनेछ। अहिलेको यसमा म तपाईँहरूलाई संस्थाको वित्तीय अवस्थाको एउटा संक्षिप्त झलक भन्न गइरहेको छु। गएको वर्षको तुलनामा हामीहरूको सेयर पुँजी 2% वृद्धि भएको छ। जगेडा कोष तथा अन्य कोषहरू हामीहरूको 6% वृद्धि भएको छ भने हामीहरूको निक्षेप अर्थात् बचत 20% वृद्धि भएको छ। अघि हामी कुरा गर्दै थियौँ, नगद तथा बैङ्क मौजदातमा 35% वृद्धि भएको छ अनि त्यसै गरी कर्जा तथा लगानी भने चाहिँ केवल 8% मात्र वृद्धि भएको छ। त्यसै गरी स्थिर सम्पत्तिमा 1% को कमी आएको छ भनेदेखि मुनाफामा चाहिँ हामीहरूको 35% को कमी आएको छ। अघि हाम्रो जोएल भाइले तपाईँलाई देखाइराख्नु भएको सिनारीहरूलाई तपाईँले याद गर्नुभयो भनेदेखि हामीहरूको बचत बढी नै रहेको छ तर कर्जा चाहिँ घटिरहेको छ, जसको कारणले गर्दाखेरि हामीहरूको मुनाफामा पनि त्यसले सिधै असर पारिरहेको छ। समग्रमा भन्नुपर्दा यस संस्थाले लगानी गर्ने र लगानी उठाउने क्षेत्रमा गएको वर्षमा अलि सङ्घर्ष गर्नु परेको महसुस हुन्छ। संस्थाको तरलता गएको वर्ष नै अधिक थियो, तर यो वर्ष त्योभन्दा पनि बढी अधिक मात्रामा भएको छ। यस कारणले यसलाई व्यवस्थापन गर्नको लागि लगानी योग्य क्षेत्रलाई पहिचान गरिकन लगानी गर्नु अत्यावश्यक देखिन्छ। पर्याप्त लगानी योग्य रकम रहेको कारणले नै यो वर्षको मुनाफा पनि घट्न गएको जानकारी गराउँछु। त्यसै गरी संस्थाको खर्च बढेको छैन। तपाईँहरूले हेर्नुभयो भनेदेखि गएको वर्ष जस्तो खर्च थियो त्यही अनुसारको समानान्तर अवस्थामा खर्च छ, तर पनि मुनाफा भने चाहिँ घटेको छ। आगामी आर्थिक वर्षमा व्यवस्थापन तथा सञ्चालक समितिलाई हामी अनुरोध गर्न चाहन्छौँ लगानीलाई वृद्धि गर्ने र आवश्यकता अनुसार अन्य वित्तीय औजारहरू पनि प्रयोगमा लिएर आउनुहोस्। संस्थाको आर्थिक वर्ष 2080-81 को कर्जा सापटी तथा लगानीको अवस्थालाई हामीले हेर्दाखेरि कर्जा सापटको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ कर्जा लगानीमा रहेको सुरक्षणको अवस्था राम्रो रहेको छ, तर त्यसलाई सधैँ चाहिँ अझै पनि मजबुत गर्न सकिन्दछ। त्यसै गरी एक वर्षभन्दा बढी समयले भाका नागेको कर्जा यस संस्थामा रहेको छ र त्यसको निम्ति आवश्यकता अनुसार कर्जा नोक्सानीको व्यवस्था गरिएको छ। त्यसै गरी एक वर्षभन्दा कम समयले भाका नागेको कर्जा पनि संस्थामा छ, तर त्यसको निम्ति पनि सहकारी ऐन अनुसार तोकिएको प्रतिशत कर्जा नोक्सानी व्यवस्थामा व्यवस्था गरिएको जानकारी गराउँदछौँ। यसै कारणले गर्दाखेरि हामीहरूको कर्जा नोक्सानीबाट हामी सुरक्षित रहेको पनि म तपाईँहरूलाई अनुभूति गराउन चाहन्छु। साधारण सभा तथा विभिन्न समिति उपसमितिहरूको बैठक तथा निर्णयको कार्यान्वयनको अवस्था। गत साधारण सभाको बैठक 2080 साल असोज 21 गते सम्पन्न भएको थियो भने यस वर्ष पनि उक्त साधारण सभाको म्यान्डेट अनुसार नै सञ्चालक समितिमा भएका निर्णयहरूको कार्यान्वयनको लागि समिति तथा उपसमितिहरू लगायत कर्मचारीहरू निरन्तर रूपमा सक्रिय रहेको पाइएको छ। अनि यसरी सक्रिय रहने क्रममा सञ्चालक समितिको बैठक 10 पटक औपचारिक रूपमा र योभन्दा धेरै पटक अनौपचारिक रूपमा भेटेको हामीले थाहा पाएका छौँ। त्यसै गरी लेखा समितिको बैठक 3 पटक, ऋण उपसमितिको बैठक पटक पटक गरी विभिन्न समितिको अनि उपसमितिको बैठक निरन्तर रूपमा नियमित रूपमा बसिरहेको छ। यी बैठकले संस्थालाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि विभिन्न निर्णयहरू गरेको छ र सम्बन्धित पक्ष अर्थात् व्यवस्थापनले ती निर्णयहरू कार्यान्वयनको लागि सन्तोषजनक रूपमा कार्य गरिरहेको छ। बैठक भत्ता सम्बन्धीमा तपाईँहरूलाई जानकारी गराउनु पर्दा हाल सञ्चालक समितिको प्रति बैठक प्रति सदस्य रु 3000 प्रदान गरिने गरेको छ। त्यसै गरी लेखा समितिका सदस्यहरूलाई प्रति बैठक रु 2000 र अन्य कार्यकारी समितिलाई सञ्चालक समितिको निर्णय बमोजिमको भत्ता दिइने गरेको छ। अनि यसबाहेक संस्थाका अध्यक्षज्यूलाई मासिक रु 15,000 अतिरिक्त भत्ता उहाँको योगदान बापत दिएको पनि म जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्षमा कर्मचारी तथा सञ्चालक लेखा समिति तथा अन्य समितिका सदस्यहरूको तथा साधारण सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने हेतुले विभिन्न समयमा तालिमको आयोजना गरिएको र यस्ता किसिमको तालिमलाई फेरि पनि निरन्तरता दिनुहुन हामी उत्साह दिँदछौँ। लेखा समितिको बैठकबाट जुन सुझाव अनि सरसल्लाहहरू दिइएको छ त्यसलाई यथाशक्य निर्णयहरूलाई कार्यान्वयनमा ल्याउने प्रयास गरिएको पाइएको छ। गत वर्षको सुझाव तथा निर्णय अनुरूप ऋण कर्जा प्रक्रिया अझै पनि अद्यावधिक भइरहेको छ। आवश्यक फारमहरू पनि विकास भइसकेको छ र त्यसको निम्ति संस्थाको नीति तथा विनियमहरूलाई समयअनुसार परिमार्जन गर्दै अद्यावधिक गर्ने काम भइरहेको छ। संस्थाले सहकारी डिभिजनबाट जारी गरिएको विभिन्न मापदण्ड लगायत सहकारी ऐनको परिधिभित्र रही कार्य गर्ने प्रयास गरेको छ। अब लेखा समितिका अन्य सुझावहरू भन्नुपर्दाखेरि सञ्चालक समितिलाई पूर्णता दिनुहुन हामी अनुरोध गर्दछौँ। गएको आर्थिक वर्षमा 6 जनाको सदस्य मात्र हुनुहुन्थ्यो भने अब यसलाई पूर्णता दिनलाई 7 जनाको सदस्य बनाउनु पर्नेछ। त्यसै गरी सञ्चालक समितिमै 33% महिलाको उपस्थितिको जुन नियम छ त्यसलाई पनि यथाशक्य मिलाउनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो बाहेक बेथेल सहकारीलाई सामाजिक कार्यहरूमा पनि अगाडि बढ्नको लागि, भाग लिनको लागि पनि उत्साह हामी दिँदछौँ ताकि समाजमा पनि बेथेलको उपस्थिति थाहा हुन सकेको होस्। सदस्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, संस्थाको निम्ति मासिक सङ्कलन अर्थात् एउटा मासिक बचत जो चाहिँ संस्थाको एउटा नियमित निक्षेपको स्रोत हो, त्यसमा हामी सबैजना सहभागी हौँ। किनकि धेरै खाताहरू ऐच्छिक प्रकृतिको भएको कारणले गर्दाखेरि हामीले मासिक बचतमा जोड दिँदा अथवा दैनिक बचतमा जोड दिँदा त्यसले संस्थालाई बलियो पार्दै लानेछ। सदस्यहरूको ऋण तथा कर्जा सम्बन्धित कागजपत्रहरूलाई संस्थाको लागि निर्णय तथा कानुनी आधारहरू भएको हुनाले त्यसको नियमित रूपमा अद्यावधिक गर्नुहुन अनि त्यसलाई चुस्त दुरुस्त राख्नलाई पनि हामी सुझाव दिँदछौँ। त्यसै गरी हामी यो पनि अनुरोध गर्न चाहन्छौँ, जुन ऋणहरू भाका नागिसकेको छ, कति ऋणहरूलाई प्रक्रिया पुर्याइकन अपलेखन गर्न पनि हामी सुझाव दिँदछौँ ताकि संस्थाको वित्तीय झलक चाहिँ यथार्थपूर्वक र साँचो चित्र देखाउने खालको भएको होस्। अल्पकालीन मुनाफा मात्र जोड नदिएर सदस्यहरूको सुरक्षित भविष्यको निम्ति अहिलेबाट नै दीर्घकालीन प्रतिफल दिने किसिमका बिमा, पेन्सन, व्यवसाय लगायतका क्षेत्र पहिचान गरी लगानीको विविधीकरण गर्नुहुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। वर्तमान बजारका सम्भाव्यताहरू अध्ययन गरी समय अनुरूप नयाँ रणनीतिहरू तय गरी सोको कार्ययोजना तर्जुमा गर्नुहुन, सोलाई कार्यान्वयन गर्नुहुन पनि हामी सुझाव दिँदछौँ। हाल सहकारी विभाग र नयाँ सहकारी ऐनमा ब्याजको सम्बन्धमा, सदस्यका सम्बन्धमा, कार्यक्षेत्रको सम्बन्धमा भएका निर्देशन बमोजिम गर्न गराउनु हुन पनि सञ्चालक समितिलाई हामी अनुरोध गर्दछौँ। यसबाहेक म सदस्यज्यूहरूसँग यो पनि बिन्ती गर्दछौँ, जब हामी साधारण सभा भेट्दछौँ, हेर्दछौँ, यी जति पनि हामी प्रतिवेदनहरू लिएर आउँदछौँ, तपाईँले ती प्रतिवेदनहरूमा प्रश्न सोध्ने गर्नुहोस् ताकि हामी समितिमा जो जति पनि छौँ हामीहरू सतर्क हुन सकौँ। यो भन्दै म मेरो प्रतिवेदनलाई यहीँ राख्दछु अनि म धन्यवाद पनि दिन चाहन्छु, किनकि मेरो कार्यकाल जुन दुई कार्यकाल थियो, विगत 8 वर्षदेखि म यस संस्थाको लेखा समितिको संयोजक भएर हजुरहरूको सेवा गर्ने मौका पाएँ। यो मौकाको लागि म तपाईँलाई धन्यवाद दिन पनि चाहन्छु र यति भन्दै म यस संस्थालाई अनि तपाईँहरूलाई पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हुन्छ, लेखा सुपरिवेक्षण समितिको लामो प्रतिवेदन सुन्नुभयो। कतिलाई पट्यार पनि लाग्यो होला, कतिलाई चासोको विषय पनि होला, तर मलाई लाग्छ तपाईँहरू सबैमा चासोको विषय भएर नै यस गरिमामय सभामा हुनुहुन्छ। भाइले अघि भन्दै हुनुहुन्थ्यो, उहाँले लामो समय कार्यकाल बिताउनु भयो। अब नयाँ समिति उपसमिति बन्दैछ अनि यो जानकारी पनि मैले सँगसँगै गराउन चाहन्छु। जुन रिक्त रहेको स्थान, सुन्नुहोस् है, रिक्त रहेको खाली रहेको स्थान श्री सन्जु खालिङ राई जो हुनुहुन्थ्यो सदस्य हाम्रो सञ्चालक समितिमा महिलाको तर्फबाट हुनुहुन्थ्यो, उहाँको स्थानमा श्री सुसन कुँवर पौडेल उहाँलाई प्रस्तावित गरिएको छ। अनि म अनुमोदनको लागि अनुरोध गर्दछु साधारण सभा, विशेष साधारण सभा यहाँहरू समक्ष। त्यसै गरिकन अघि भर्खर तपाईँले सुन्नुभयो, लेखा परीक्षण सुपरिवेक्षण समितिका अध्यक्षले भनिसक्नु भएको छ, संयोजकले उहाँको स्थान है संयोजक सन्तोष थापाज्यूको कार्यकाल पुरा भएकोमा हामी एकदमै धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको योगदान बेथेल सहकारीको इतिहासमा लेखिएको छ। एकदमै हृदयदेखि धन्यवादको पात्र हुनुहुन्छ तपाईँ है। तपाईँको स्थानमा यसै लेखा सुपरिवेक्षण समितिका सदस्य युसुफ महतो र सदस्यमा श्री विक्रम गुरुङज्यू, उहाँहरू तिनजनालाई हामीले यस विशेष साधारण सभा, गरिमामय साधारण सभा हजुरहरूको समक्ष हामीले प्रस्तावित गरेका छौँ। त्यसकारण म तपाईँलाई यदि मन्जुर छ भने तपाईँहरूको बिचमा समय दिन चाहन्छु। अनुमोदनको लागि ताली बजाउन सक्नुहुन्छ र ढिला नगरिकन उहाँहरू अगाडि आइदिनु भए उत्तम हुने थियो है। स्थानमा रहनुभएका सन्जु खालिङ राईको स्थानमा रहनुभएका श्री सुसन कुँवर पौडेल, त्यसै गरिकन लेखा सुपरिवेक्षण समिति संयोजकको स्थानमा आउनुभएका श्री युसुफ महतो र सदस्यमा श्री विक्रम गुरुङज्यू, तपाईँहरू हुनुहुन्छ भने अगाडि आइदिनुहोस् र सँगसँगै यस अगाडि आउँदै गर्दाखेरि खदा लगाएर स्वागत गरिदिनु हुन म सल्लाहकारज्यू र अध्यक्षज्यूहरूलाई पनि अगाडि बोलाउँदछु। ढिला नगरिकन अध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरू पनि आइदिनु भयो भने राम्रो हुने थियो। हजुर, विक्रम गुरुङज्यू पनि अगाडि आउन सक्नुहुन्छ। उहाँहरू रिक्त स्थानमा हुनुहुन्छ। ताली बजाइदिइराख्नुहोस्, ताली बजाइदिइराख्नुहोस्। उहाँ हुनुहुन्छ युसुफ महतो, लेखा सुपरिवेक्षण समितिको संयोजकको लागि आउनुभएको। हस् हस्, उहाँ हुनुहुन्छ विक्रम गुरुङज्यू जो सदस्यमा हुनुहुन्छ। हस् हस्, उहाँहरूलाई स्वागत छ। हजुरहरू आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। तपाईँहरू गरिमामय साधारण सभाका उपस्थित आमन्त्रित सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब सल्लाहकार समितिको तर्फबाट सल्लाह र सुझाव दिनको लागि म एल्डर पूर्ण बहादुर सुनवार गुरुबालाई बाँकी समय दिन्छु। उहाँले आएर समय लिनुहुनेछ। हस्, यो समय।
यसले गर्दाखेरि हामीहरूले जुन यो कागजमा लेखेका छौँ, यो हामीले रमाइलोको लागि अथवा तपाईँहरूलाई देखाउनुको लागि मात्र राखेको होइन। यो चाहिँ सत्य बेथेल कोअपरेटिभको चाहिँ अवस्था के छ यहाँ छर्लङ्गै देखाइएको छ। र हामीले यहाँसम्म बेथेल कोअपरेटिभलाई अगाडि बढाएर ल्याउँदै गर्दाखेरि यहाँसम्म आउनुको लागि हजुरहरूको हात छ। तपाईँहरूको एकाअर्कामा सहकार्य अनि एकाअर्कामा जस्तै चुनौतीको कुरा आउँदाखेरि पनि हामीले सामना गर्दै आउँदै बढ्दै जाँदाखेरि यो चाहिँ साँच्चै हामीहरूले चिताकभन्दा बढी काम गर्दै आएको हामीले महसुस गरेका छौँ। देशको परिस्थिति अवस्थालाई हेर्दै जाँदा यी दिनहरूमा कतिलाई सङ्कट परेको छ, तर हामीलाई सङ्कट परेको छैन, हामीलाई सहज भएको छ। मैले महसुस गरेको छु सहज भएको। तपाईँहरूले गर्नुभएको छ साँच्चै सहज।
सहज महसुस गरेका छौँ। हामीले यो गर्दै आउँदाखेरि, हेर्दै आउँदाखेरि हामीले यो के छ भन्दाखेरि हामीहरूमा चाहिँ मानिसहरूमा अहिले संसारभरको मानिसमा हेर्दाखेरि आवश्यकता के देखियो? इमान्दारिताको, पैसाको अभाव होइन, इमान्दारिताको अभाव देखिएको अवस्थामा बेथेल कोअपरेटिभलाई हामी हेर्दै आउँदाखेरि हाम्रो इमान्दारिताको बावजुद पैसा पनि प्रशस्त मात्रामा छ। अनि यहाँहरूले सुन्नुभयो, अघि नै लेखा समितिबाट पनि सुन्नुभयो, कोषमा जति पनि हाम्रो कोषको अवस्था के कस्तो छ त्यो तपाईँहरूले हामीले सुनेका छौँ, सुन्यौँ। अहिले हामीहरूको बेथेल कोअपरेटिभमा अभाव छैन, प्रशस्तै छ, प्रशस्तै छ। यो जम्मै हाम्रो प्रार्थनाको उत्तर पनि हो। हामीहरूलाई पैसा अब त भयो भयो, अब नराख्ने नराख्ने, हामीले राख्न सक्दैनौँ भन्ने अवस्था समेत आएको छ। त्यसले गर्दा तर हामी आउनुहोस्, राख्छौँ राख्छौँ राख्छौँ, दिन्छौँ दिन्छौँ पनि भनेर हामीले चाहिँ सहज तरिकाले हामी अगाडि बढिरहेका छौँ। र चाहिँ हाम्रो बेथेल कोअपरेटिभमा प्रशस्त मात्रामा पैसा छ। हजुरहरूलाई हामी झकझकाउन चाहन्छौँ, तपाईँहरूले उद्योग धन्दामा लगानीमा केही गर्नु आवश्यकता छ भने बेथेल कोअपरेटिभलाई सम्झनु होला। हामीले सहज तरिकाले राज्यको नियम बमोजिम, फेरि हाम्रो नियम होइन यो, राज्यले चलाएको, राज्यले यो गर्नु भनेको, राज्यले दिएको म्यान्डेट अनुसार हामी पैसा राख्ने दिने हामी प्रशस्त मात्रामा गर्छौँ। र हजुरहरूलाई हामी जानकारी गराउँछौँ कि बेथेल कोअपरेटिभमा प्रशस्तै पैसा थुप्रिएको छ। तपाईँहरूले बेथेल कोअपरेटिभलाई सम्झिनुभयो भने, क्राइटेरिया पुऱ्याएर आउनुभयो भने तपाईँहरूलाई झन्झट हुनेवाला छैन। कसैले तपाईँलाई सिफारिस गरिरहनु पर्ने पनि छैन। तपाईँहरूले रुपियाँ पैसा लगेर आफ्नो व्यवसायमा लगाएर नाफा कमाएर तपाईँहरूको आफ्नो घर खर्च टारेर पनि बेथेल कोअपरेटिभलाई तपाईँहरूले प्रशस्त मात्रामा दिन र आफूले टेवा आफ्नो खुट्टामा टेक्न सक्नुहुन्छ। किनकि मैले महसुस गरेको छु, 13औं वर्षमा म बेथेल कोअपरेटिभ अन्तर्गत मैले गतिलो खुट्टा टेकेको छु, गतिलो तरिकाले खुट्टा टेकेको छु। मैले हिजो बेलुका मात्रै यसो मनन गर्दै थिएँ, यति आनन्द गरेर चाहिँ मलाई हर्ष लाग्यो कि यति आनन्द गरेर पैसा लगेपछि पैसा लिनु बोलाएको छैन मैले। अहिले चाहिँ एकजना नानी मेरो रुट परेको हुनाले उहाँले कलेक्ट गर्नुहुन्छ, नत्र भने आफै आउने। पैसा लिनु आएपछि तिर्नु पनि आउनु पर्यो। कर्मचारी छन्, कर्मचारीले लान्छन् भन्ने होइन, लगेपछि दिन पनि आउनुपर्छ। जसरी लग्यौँ त्यसै गरेर दिनुहोस् भनेर म हाम्रा भाइ बहिनीलाई कतिलाई त्यस्तो भन्छु। र चाहिँ म अलिकति पहिला चाहिँ सोझो थिएँ, अहिले अलिक बाङ्गो बाङ्गो पनि भएछु। किन बाङ्गो भएँ भन्दाखेरि मानिसले बनाउँदो रहेछ बाङ्गो चाहिँ, किनकि लानुस् भन्दै खोलेको खोले गर्दाखेरि फेरि गएर गाली गर्नुपर्ने अवस्था आयो कि हामीले गाली गर्ने होइन, तपाईँलाई त तपाईँको समस्या समाधान गर्नुहोस् भनेर मात्रै गरेको भन्दाखेरि कति घरमा गएर पनि म यहाँ कोअपरेटिभलाई नभनी मेरो मातहतमा भएको भाइ बहिनीहरूलाई धकधकाउँछु, घोच्छु कि उसमा चाहिँ। त्यसले गर्दाखेरि त्यसो गर्दै जाँदाखेरि अब म तिर्छु भन्छ नि, तिरेको मैले महसुस गर्छु। अनि यहाँ अफिसमा कन्ट्याक्ट गरेको हुन्छु, के हुँदैछ, अवस्था के छ, कसो छ भनेर हाम्रो भाइ बहिनीलाई दाइ यस्तो, अङ्कल बडा यस्तो यस्तो गरेर भइरहेको छ यस्तो। अनि हामीहरूले चाहिँ यसरी एक अर्काले चाहिँ के गर्नु पर्यो, हाते मालो गर्नु पर्यो। अनि यो मेरो काम होइन, अफिसको काम हो भनेर हामीले त्यो नगरिकन हाम्रो मातहतमा भएको मान्छेहरूलाई हामीले फलोअप गर्नुपर्छ र उसलाई परेको समस्यालाई समाधान गर्दै उसलाई पनि खुट्टा टेकाउँदै आफूले पनि खुट्टा टेक्दै बेथेल कोअपरेटिभको पैसा चलाउने, ल्याउने लाने, ल्याउने लाने। हामी पैसा लुकाइराख्दैनौँ, सो गर्छौँ। पैसा लुकाइराख्नु हुँदैन, पैसालाई चाहिँ जति सक्दो चलाउनु पर्छ, जति चलायो उति धेरै बढ्छ। हामीले अघि नै रिपोर्टमा सुनिसक्यौँ, धेरै नै चलाउनु पर्ने रहेछ भन्ने सन्दर्भमा यसको लागि परमेश्वरलाई धन्यवाद होस्। यहाँसम्म परमप्रभु परमेश्वरले तपाईँ हामीलाई ल्याउनु भएको छ। यहाँबाट अगाडि अझ हामी बलियो भएर जानेछौँ भन्दै आशा यो राख्दै यहाँबाट म यहाँको हाम्रो सञ्चालक समितिज्यूहरूलाई पनि धन्यवाद दिन्छु, किनकि उहाँहरूको लगानी, उहाँहरूको धैर्यता र उहाँहरूले चाहिँ गर्नुभएको हरेक कदममा गर्नुभएको जुन योगदानप्रति जति यहाँ कोअपरेटिभमा यो बेथेलमा सहभागी हुनुहुन्छ तपाईँहरू सबैलाई धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि अझ एक कदम अगाडि बढाउने सहायता म गर्छु भनेर प्रण गर्दै हामी एकाअर्कामा रहनेछौँ। यो परमप्रभु परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। सबैलाई जय मसीह।
तपाईँहरूको बिचमा ऋण उपसमितिको प्रतिवेदन हामी सुन्नेछौँ, जसका संयोजक हुनुहुन्छ आदरणीय श्री सरमन तामाङ दाजु। उहाँले बाँकी समय लिनुहुनेछ। म अगाडि स्टेजमा बोलाउँदछु। हजुर।
पैसो दिनतिर छ। त्यस कारणले गर्दाखेरि अब अन्तिम कुरो चाहिँ के छ भन्दाखेरि लगानी गर्नको लागि अघि साथीभाइले भन्नुभयो हामीसँग प्रशस्त पैसा छ बेथेलसँग। पैसा बनाउनको लागि लगानी गर्नुहोस्, बेथेलमा आएर पैसा लाग्नुहोस् जिन्दगीमा। रिपोर्ट 80-81 को रिपोर्ट यस प्रकारको छ। यो लोनको प्रकार बिजनेस लोनमा हामीले 123 जनालाई दिएको रहेछ। घर जग्गामा 31 जना, पर्सनल लोनमा 28 जना, एजुकेसन लोनमा 11 जना, हायर पर्चेज लोनमा 28, अनि लोन अगेन्स्ट पेरोडिक सेभिङमा 4 जना, अनि वैदेशिक रोजगार लोनमा 12 जना, कृषिमा 2 जना गरी जम्मा 239 जनालाई Bethel saving and credit corporate private लिमिटेडले loan प्रवाह गरेको रहेछ। 239 जनालाई सबैभन्दा धेरै बिजनेसमा लोन प्रवाह भएको छ। त्यसै गरी लोनको टाइप चाहिँ यो धितो राखेर अथवा सामूहिक जमानी बसेर, धितो राखेर 81 जनालाई हामीले लोन दिएको रहेछौँ। पर्सेन्टेजमा हेर्दाखेरि 239को पर्सेन्टेजमा 34% र एमाउन्टको हिसाबमा चाहिँ 78%। त्यसै गरी सामूहिक जमानीमा 158 जनालाई यो 239को पर्सेन्टेज गर्दाखेरि 66% तर एमाउन्टमा हेर्दाखेरि चाहिँ 22%। कुन कुन लोनमा कति कति पैसा, टाइपमा कति कति पैसा गएको रहेछ भन्ने कुरो म तपाईँलाई जानकारी दिन चाहन्छु। एग्रिकल्चर लोनमा जम्मा 15 लाख रुपियाँ, वैदेशिक रोजगारमा 6 लाख रुपियाँ, बिजनेस लोनमा 2,35,15,000, त्यसै गरी एजुकेसन लोनमा 6 लाख, एजुकेसन लोनमा 63 लाख, घर जग्गा लोनमा 1,89,65,000, त्यसै गरी हायर पर्चेज लोनमा 28,50,000। लोन अगेन्स्ट पेरियोडिक सेभिङ 35,46,000, पर्सनल लोनमा 37,50,000, टोटल लोन 6,49,41,000 रुपियाँ प्रवाह भएको रहेछ। र 80-81को यो 12 महिनामा कुन कुन महिनामा कति ब्याज र कति सावा उठेको रहेछ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। श्रावण महिनामा सावा उठेको छ 35,30,421.47 पैसा, ब्याज उठेको छ 79,89,984 श्रावणमा। भाद्रमा सावा उठेको छ 34,56,829.90 पैसा, ब्याज उठेको छ 10,09,438.45 पैसा।
त्यसै गरी असोजमा हाम्रो सामा उठेको छ। असोजमा 27,67,187.05 पैसा अनि ब्याज उठेको छ 9,26,184.04 पैसा। कार्तिकमा 18,88,556.50 पैसा, ब्याजमा उठेको छ 9,26,184.04 पैसा। मङ्सिरमा उठेको छ 61,90,013 रुपियाँ 40 पैसा। त्यसपछि ब्याज उठेको छ 13,41,000, 13,41,000, एका दस सय हजार दस लाख दस, ए 13,04,127 रहेछ। माघमा हाम्रो सामा उठेको छ 80,91,671.29 पैसा अनि ब्याज उठेको छ 11,80,677.13, 613। यो माघको भयो। फागुनको भयो 41,51,611.27 अनि ब्याज उठेको छ 11,96,737.80। त्यसै चैतमा 30,64,611.51 पैसा अनि ब्याज उठेको छ 12,08,987.79 पैसा। वैशाखको सामा उठेको छ 36,68,086 रुपियाँ 63 पैसा, ब्याज उठेको छ 15,46,094 अनि 83 पैसा। ज्येष्ठमा हाम्रो सामा उठेको छ 79,57,005, 79,05,759.62 पैसा, ब्याज उठेको छ 14,00,179.12। असाढमा अन्तिम 78,15,891.22 पैसा प्रिन्सिपल सामा उठेको छ, ब्याज उठेको छ 31,78,888.12 पैसा। जम्मा टोटल हाम्रो प्रिन्सिपल यो सामा उठेको छ 5,63,33,587.24 पैसा, ब्याज उठेको छ 1,63,77,596.23 पैसा। हस्, धन्यवाद।
अब हामी विशेष समयमै आइपुगिसकेका छौँ। बेथेल सहकारी संस्था, जसको हामी 13औं वार्षिक साधारण सभा यस गरिमामय सभामा हामी सहभागी छौँ। तपाईँ आमन्त्रित रहनुभएका आउनुभएका सबै पाहुनाहरूलाई फेरि पनि स्वागत गर्दै यो बाँकी समय म संस्थाका अध्यक्षज्यू वीर नारायण पण्डितज्यूलाई वार्षिक प्रतिवेदन अनि उहाँको बाँकी समय दिन चाहन्छु। यो समय अध्यक्षज्यूलाई।
जय मसीह, नमस्ते फेरि पनि। तसर्थ सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदनको लागि यस गरिमामय साधारण सभा समक्ष प्रथमत प्रस्तुतिको लागि अनुमति चाहन्छु। श्रद्धेय शेयर सदस्य महानुभावज्यूहरू तथा सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, अहिले सहकारी भन्नासाथ समाजमा एक किसिमको नराम्रो छाप परेको छ। अर्थात् सहकारी हो, यो पनि डुब्छ, पैसा खाएर भाग्छ भन्ने जस्ता आशंका पैदा भएको छ। तर सबै सहकारी त्यस्ता छैनन्। जुन सहकारी निस्वार्थ नीति विधि र प्रविधिमा चलेका छन्, त्यस्ता सहकारी अझै पनि समाजमा आर्थिक रूपान्तरणका लागि निरन्तर अगाडि बढिराखेको गरिमामय सभालाई जानकारी गराउन चाहन्छु। र त्यस्तै सहकारीहरूमध्ये एक सहकारी बेथेल बचत तथा ऋण सहकारी लिमिटेड रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। उपस्थित महानुभावज्यूहरू, विगत 13 वर्षदेखि बेथेल सहकारी र यसका सञ्चालकहरूलाई पनि यस्तो आरोप नलागेको होइन। धेरै पटक यस्ता आरोप लाग्यो र आउने दिनहरूमा पनि यस्ता आरोपहरू लागि नै रहनेछ। यद्यपि बेथेल सहकारी आफ्नो लक्ष्यमा अहोरात्र आफ्ना सेयर सदस्य, बचतकर्ता र समाजमा आर्थिक रूपले पछि परेका व्यक्तिहरूको लागि नीति, विधि र प्रविधिलाई अँगालेर अगाडि बढी नै रहनेछ। त्यसकारण बजारको कुनै पनि व्यक्ति विशेषको बदनियतपूर्ण हल्ला नसुनी ढुक्क भई उच्चतम प्रतिफलका लागि सेयरमा लगानी र बचत तथा ऋणको कारोबार गर्नुहुन पनि हार्दिक आह्वान गर्न चाहन्छु। अझ नेपालको सहकारी अभियानले 6 दशक पार गरिसकेको परिप्रेक्ष्यमा सहकारी पद्धतिद्वारा संक्षिप्त विशेष गरेर लक्षित वर्गसम्म सेवा पुर्याउने आवश्यकता हामी बेथेलले महसुस गरेका छौँ। संस्थाको करिब 1100 भन्दा माथि सेयर सदस्यहरू र आउँदा दिनमा थप नयाँ सदस्यहरूको आर्थिक, सांस्कृतिक र सामाजिक रूपान्तरणका लागि संस्थाले आवश्यक शिक्षा, सूचना, तालिम, अध्ययन, अवलोकन, भ्रमण र अन्तर्क्रिया तथा गोष्ठी मार्फत सदस्यहरूलाई व्यवस्थित तथा मर्यादित गर्ने काम गर्नेछ भनी जानकारी गराउन चाहन्छु। आजको प्रमुख आवश्यकता भनेको देश र समाजमा रहेका आर्थिक सङ्कट निराकरण गरी अर्थलाई चलायमान बनाउनु नै मुख्य ध्येय रहेको छ। यसका लागि आफूसँग भएको स्रोत र साधनहरूको अधिकतम उपयोग तथा त्यसको न्यायोचित वितरण गरी अभावमुक्त समाजको परिकल्पना र सामाजिक असमानतालाई हटाउन सहकारी पद्धति नै एउटा विशिष्ट माध्यम हो भन्ने अभिप्रायका साथ हामी अगाडि बढिरहेको यस गरिमामय साधारण सभा समक्ष जानकारी गराउन चाहन्छु। सहकारी व्यवसायको विशिष्टतालाई आत्मसात गर्दै सहकारी पद्धति मार्फत आफ्नो सदस्यहरूलाई दृष्टिगत गर्दै बचत तथा ऋण लगानीको क्षेत्रमा विशेष जोड दिई आर्थिक रूपमा सबल सदस्य र समाज निर्माणमा जुट्न अत्यावश्यक भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसका लागि उपस्थित सेयर सदस्यज्यूहरू तथा संस्थाका सम्पूर्ण सदस्यज्यूहरूका साथ र समर्थन जरुरी महसुस हामीले गरेका छौँ। साथसाथै यस वर्ष आफ्नो कार्य अवधि सकिएर तथा आफ्नो घर व्यवहारको कारणले व्यवस्थापक श्रीमती अमृता कार्थकज्यूले आफ्नो पदबहाली निरन्तर गर्न नसक्नु भएको र सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिमा पनि आफ्नो कार्य अवधि सकेर जानुभएकाहरूलाई संस्थाको तर्फबाट अध्यक्षको नाताले विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै आउने दिनहरूमा रचनात्मक सल्लाह, सुझाव र संस्थाको हकहितको अपेक्षा गर्न पनि चाहन्छौँ। तसर्थ सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिमा आउनुभएका नयाँ साथीहरूलाई बधाई भन्दै स्वागत पनि गर्न चाहन्छु। त्यसरी नै नयाँ साथीहरूले संस्थामा आफ्नो सिप, बुद्धि र विवेक प्रयोग गरी बेथेललाई अझ सहकारी क्षेत्रमा माथि पुर्याउन योगदान गर्नुहुनेछ भनी विश्वासका साथ आशा गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावज्यूहरू, अब पुनः रिपोर्टमा ध्यान केन्द्रित बनाउन चाहन्छु। तसर्थ देशमा आर्थिक सङ्कट जस्तो विषम परिस्थितिबाट गुज्रिरहँदा पनि प्रस्तुत अहिले प्रतिवेदनहरू अनुसार संस्थाले आर्थिक वर्ष 2080-81मा गरेका उपलब्धिहरू सन्तोषजनक मान्न सकिन्छ र आगामी दिनहरूमा सम्भावना र चुनौतीहरूलाई समेत प्रष्ट पारेको बेहोरा अवगत गराउन चाहन्छु। हामीले संस्थाको वर्तमान अवस्था र भविष्यको सम्भावना र चुनौतीहरूलाई तथा सेयर सदस्यज्यूहरूको हकहितलाई दृष्टिगत गर्दै दैनिक कार्य सञ्चालनलाई अझै प्रभावकारी बनाउनको लागि संस्थाको नीति नियम तथा नियमावली र कार्यविधिलाई यथाशक्य चुस्त दुरुस्त लागू गरी संस्थागत सुशासनलाई उच्च प्राथमिकता दिएका छौँ। तसर्थ बचत गरौँ, आर्थिक उन्नतिमा वृद्धि गर्दै जाउँ भन्ने आह्वानका साथ यस संस्थाका प्रगति तथा उपलब्धिहरू निम्न रहेको सविस्तार जानकारी गराउन अनुमति चाहन्छु। बेथेलका प्रगति तथा उपलब्धिहरू बैठक सम्बन्धमा अघि पनि हामीले सुन्यौँ। सञ्चालक समितिको बैठक यो वर्ष हामी 2080-81 आर्थिक वर्षमा 10 पटक हामी बस्यौँ। त्यसरी नै लेखा सुपरिवेक्षण समितिको 3 पटक र ऋण उपसमितिको बैठक आवश्यकता अनुसार पटक पटक बसी संस्थाको लगानी तथा आवश्यक निर्णयहरू सम्पन्न गरेका छौँ। सेयर सदस्य सम्बन्धमा यो आर्थिक वर्ष 2080 र 81मा थप 116 जना नयाँ सेयर सदस्यहरू वृद्धि भएको जानकारी गराउन चाहन्छौँ। तसर्थ आर्थिक वर्ष 80-81 को अन्त्यसम्ममा जम्मा 1189 सेयर सदस्यहरू रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सेयर पुँजी सम्बन्धमा आर्थिक वर्ष 2080-81मा संस्थाको सेयर चुक्ता पुँजी रु 1 करोड 63 लाख भन्दा बढी र बचतमा रु 14 करोड 27 लाख भन्दा बढी निक्षेप रहेको जानकारी गराउन चाहन्छौँ। अर्थात् गत वर्षभन्दा 3 करोड रुपियाँ बढेको यो आर्थिक वर्षमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। साथसाथै ऋण लगानीतर्फ जम्मा जम्मी यो अघिल्लो आर्थिक वर्षको अन्तिममा 11 करोडसम्म रहेको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। आम्दानी र खर्च र खुद नाफाको सम्बन्धमा वार्षिक आम्दानी खर्च र खुद नाफा सम्बन्धमा आर्थिक वर्ष 2080-81मा 2 करोड 23 लाख भन्दा बढी आम्दानी भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ सम्पूर्ण वार्षिक खर्च कटाई रु 29 लाख खुद मुनाफा गर्न संस्था सफल भएको यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु। साथसाथै नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको नियमानुसार विभिन्न कोषहरू बाँडफाँड गरिएको पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। करको सम्बन्धमा नेपाल सरकारको अधीनमा रही कर्मचारी पारिश्रमिक कर, सामाजिक सुरक्षा कर, ब्याज कर, बैठक भत्ता कर, घर भाडा कर, लेखा परीक्षण कर, लाभांश कर तथा आयकर गरी आर्थिक वर्ष 2080-81मा कुल रकम कर बापत रु 7 लाख जति कर बुझाएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। लाभांश र सो सम्बन्धमा देशमा आर्थिक मन्दीको बावजुद पनि सम्पूर्ण खर्च कटाई यस आर्थिक वर्ष 2080-81मा संस्थाले खुद मुनाफा 29 लाख गरेको कारण सेयर रकमको हामीले चाहिँ यो वर्ष अलिकति लाभांश हाम्रो घटेको चाहिँ यहाँहरूलाई अघिदेखि हामीले अवगत गराएका छौँ। लाभांश घट्नुको कारण पनि यहाँहरूलाई उजागर गरिसकेका छौँ। त्यो भनेको प्रमुख कारण हामीले अहिले ऋण दिँदा अत्यन्तै हामीले सिस्टमलाई अथवा हाम्रो जति पनि हाम्रो कागजपत्रहरू छ त्यसलाई हामीले अलिकति टाइट गरेको कारणले गर्दा ऋण लगानीमा अलिकति हाम्रो सुस्तता देखिएको छ। त्यो सुस्तता भन्नुको अर्थ अघि नै पनि हामीले हाम्रो लेखा अधिकृतबाट हामीले सुन्दै थियौँ, विकी बहादुर सुनवारबाट, हामीसँग पैसो छ भन्दैमा हामीले के अब बाटोमा लगेर फाल्ने अथवा जो पायो उसलाई लगानी गर्ने, त्यो त भएन। हामीले पैसा लगानी गरेर डुब्ने ठाउँमा नआउनुभन्दा, नआएर डुब्नुभन्दा संस्थामा पैसा रहेको राम्रो भनेर हामी सञ्चालक समितिले त्यो हामीले विशेष चाहिँ हामीले निर्णय गऱ्यौँ एक किसिमले। किनभने हाम्रो बचतकर्ताहरूको हामीलाई अत्यन्तै हामीले ख्याल गर्नुपर्ने हुन्छ। संस्था भनेको एक वर्ष मात्रै होइन, धेरै वर्ष चलाउनुपर्छ भन्ने ध्येयले हामीले अलिकति कडाइ गरेकै छौँ। बेथेलमा बजारले दुईटा कुरा भन्नुहुन्छ। बेथेलमा पैसा राख्दा अत्यन्तै सुरक्षित हुने, तर ऋण लिँदा चाहिँ अत्यन्तै कडाइ हुने, ऋणलाई चाहिँ अलिकति खुकुलो बनाइदिनुहोस् न भनेर भन्नुहुन्छ। तर हामी चाहिँ होइन, जो भए तापनि ऋणमा अध्यक्ष आफैले लिनु परे पनि सबै नीति नियम पालन गर्नुपर्ने हुन्छ। मैले लिनु पर्यो भने पनि, भनेपछि अरू सदस्यलाई पनि नीति नियममा रहनै पर्छ, बस्नै पर्छ। जो कोही भए पनि यहाँनिर त्यस्तो नातावाद कृपावाद हुँदैन भनेर बेथेलले त्यो गरेका छौँ। त्यसकारण पनि ललितपुर जिल्लामा बेथेलको छुट्टै एउटा प्रशंसा छ। ललितपुर जिल्ला सङ्घले, सहकारी विभागले पनि हामीलाई पटक पटक उहाँहरूले प्रशंसा गर्नुहुन्छ। बेथेल चाहिँ अलिकति छुट्टै नीतिविधिमा चल्नु भएको छ र यो विषम परिस्थितिमा यहाँहरू सुरक्षित हुनुहुन्छ। होइन भने धेरै सहकारीहरू लर्खराउँदो अवस्थामा छन्, तर बेथेलमा पैसा थुप्रेको थुप्रेकै छ भनेर उहाँहरूले प्रशंसा गर्नुहुन्छ। जे भए तापनि यो विविध कारणले गर्दा अलिकति यो वर्ष मुनाफा हाम्रो घटेको अवस्था छ। तर म आशा र यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, आउँदा वर्षहरूमा बेथेलले विभिन्न रणनीतिहरू लिएर यो मुनाफालाई अझै बढाउने हामी प्रयास गर्नेछौँ। र पनि हामी यहाँहरूलाई यो भन्न चाहन्छौँ, अहिले कमर्सियल ब्याङ्कहरूभन्दा कमर्सियल ब्याङ्कहरूले जुन मुनाफा डिभिडेन्ड बाँडिराखेको छ 5%, कसैले 7%, कसैले दिनै सकेको छैन, त्यत्रो कमर्सियल ब्याङ्क जोसँग चाहिँ सयौँ हजारौँ हजारौँ अर्ब रुपियाँ उहाँहरूले लगानी गरिराख्नु भएको छ, त्यस्तो कमर्सियल ब्याङ्कहरूले पनि 5% 7% डिभिडेन्ड खुवाइराख्नु भएको छ। तर बेथेलले हामीले यो वर्षको अर्थात् अघिल्लो वर्षको मुनाफाबाट यो वर्ष हाम्रा सेयर सदस्य महानुभावजीहरूलाई हामीले 9% हामीले डिभिडेन्ड हामीले खुवाउने हामीले यहाँनिर हामीले सञ्चालक समितिले निर्णय गरेको छौँ र यहाँहरूले अनुमति दिनुहुन्छ भने त्यो 9% आज यो साधारण सभाले पारित गरिदिनु भयो भने हामी त्यो चाहिँ कार्यान्वयनमा लानेछौँ। त्यसकारण यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यदि यो 9% यहाँहरू इच्छुक हुनुहुन्छ भने सबैजनाले ताली बजाएर अनुमोदन गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। हस्, एकदमै धन्यवाद। अब यो लाभांशको सम्बन्धपछि संरक्षित पुँजी फिर्ती कोष, यो पनि अलिकति फरक छ। बेथेलले यस संरक्षित पुँजी फिर्ती कोष भनेर भन्नुको अर्थ सेयरमा र बचतमा जसले बचत, माफ गर्नुहोस्, बचत र ऋणमा जसले लगानी गर्नुभएको छ र ऋण लिनुभएको छ, ऋण लिनेलाई ऋणमा चाहिँ मिना दिने अथवा केही पर्सेन्टेज सहुलियत दिने र बचतकर्तालाई पनि जति पर्सेन्ट बेथेलले बचत दिन्छु भनेको छ सो प्रतिशतमा केही प्रतिशत थपेर यो मुनाफाबाट उहाँहरूलाई चाहिँ दिने भनेर चाहिँ यो विशेष गरेर सरकारले संरक्षित फिर्ती पुँजी कोष भनेर यो कोष चाहिँ निर्माण गरेको छ। यो संरक्षित फिर्ती पुँजी कोषलाई पनि आर्थिक वर्ष 80-81 मा पनि अघिल्लो आर्थिक वर्ष जस्तै अनिवार्य रूपमा बचत ब्याज र ऋण भुक्तानी ब्याजको आधारमा संरक्षित पुँजी फिर्ती कोष फिर्ता गर्ने व्यवस्था मिलाएको भनी उपस्थित महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ। प्रदेश सहकारी तथा गरिबी निवारण मन्त्रालयमा रकम हस्तान्तरण। यस बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रदेश नम्बर 3 मा अवस्थित भएको कारण संस्था प्रवर्धन कोष बापतको सम्पूर्ण रकम सहकारी ऐन अनुसार प्रदेश सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा रकमान्तर गर्ने जानकारी पनि गराउँदछु। संस्थाको परिमार्जित नियमावली नीति र नियम सम्बन्धमा संस्थालाई समय सापेक्ष बनाउन यस वर्ष पनि संस्थाको नियमावली नीति र नियमहरूलाई सञ्चालक समितिले गहन अध्ययन र छलफल गरी तयार गरेको छ। तसर्थ उपरोक्त परिमार्जित नियमावली नीति र नियमलाई अनुमोदनको लागि पनि यहाँ गरिमामय साधारण सभालाई अनुरोध गर्न चाहन्छु। संस्था आबद्धता। यस बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहकारी विकास तथा ऐक्यबद्धताका लागि जिल्ला बचत सङ्घ, जिल्ला सहकारी ब्याङ्क तथा सहकारी महासङ्घसँग आबद्ध भएर संस्था र सदस्यको भलाइका लागि एकअर्कासँग हातेमालो गरी अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। अब विप्रेषण सेवा सम्बन्धमा यस संस्थाले विभिन्न मनी ट्रान्सफर जस्तै आइएमई, वेस्टर्न युनियन, प्रभु, हिमालय विप्रेषणको एजेन्ट ली तथा ई सेवा, खल्ती र फोन पे जस्ता डिजिटल सेवाको कारोबार सुरु गरेको उपस्थित सेयर सदस्य महानुभावजीहरूलाई अवगत पनि गराउन चाहन्छु। कर्मचारी व्यवस्थापन सम्बन्धमा हाल संस्थामा 9 जना नियमित र 1 जना आंशिक कर्मचारी गरी जम्मा 10 जना कर्मचारी कार्यरत रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तसर्थ कर्मचारी नियमावलीको पालना गरी बढ्दो प्रतिस्पर्धात्मक वातावरणमा संस्थाको अग्रता कायम राख्नको निमित्त निरन्तर रूपमा कर्मचारीहरूको सिप अभिवृद्धि गर्न तथा उहाँहरूको मनोबल उच्च राख्न आवश्यक भएको हुनाले विभिन्न तालिम तथा अन्य व्यावसायिक विकासका कार्यक्रम सञ्चालन गर्न संस्था प्रयत्नशील रहेको जानकारी पनि गराउन चाहन्छौँ। अब बेथेलका आगामी आर्थिक वर्ष 81-82 को योजनाहरू। संस्थाको आफ्नै घर जग्गा भवन व्यवस्था गर्ने, यो हामीले धेरै अगाडिदेखि भनिराखेका छौँ, तर यसलाई हामीले अझै प्रार्थनासहित यसलाई हामी व्यवस्थित बनाउने विचार गर्दैछौँ। यसमा हामी हतार गर्दैनौँ। त्यसकारण पनि हामीले यो हाम्रो योजनामा राखेका छौँ। संस्थाको स्थायित्वका लागि संस्थाले आफ्नै भवन तथा जग्गाको व्यवस्था गर्न पहल गर्ने जानकारी पनि गराउन चाहन्छौँ। लेखा परीक्षकको सम्बन्धमा र उहाँको पारिश्रमिक सम्बन्धमा Harikeshav Adhikari and associates, Kumar Shrestha and associate, साथै थमना ढकाल एन्ड एसोसिएट र आरएम एन्ड एसोसिएट्स मध्ये एकलाई आर्थिक वर्ष 81-82 को लेखा परीक्षण गर्न अनुमतिका लागि अनुरोध गर्न चाहन्छौँ तथा उपरोक्त लेखा परीक्षण गरे बापत पारिश्रमिक शुल्क रु 50 देखि 75 हजारसम्म दिनका लागि यस गरिमामय साधारण सभामा अनुमोदनको लागि प्रस्ताव गर्दछु। घर दैलो सेवा सम्बन्धमा नियमित बचत तथा ऋण कारोबार गर्नेहरूलाई लक्षित गरी बेथेल सहकारीले घर दैलो सेवा यथावत रहेको जानकारी पनि गराउन चाहन्छु। कर्मचारी पुरस्कार तथा सम्मान सम्बन्धमा कर्मचारीहरूको कार्य सम्पादन तथा कार्य उपलब्धिको आधारमा तलब, सेवा सुविधा, बोनस तथा उचित पुरस्कार र सम्मानको व्यवस्था गरिरहेका छौँ। बचतकर्ता तथा असल ऋणी सम्मान सम्बन्धमा समय समयमा नियमित बचत गर्ने तथा असल ऋणीहरूलाई सम्मान गरी छिटो छरितो सेवा प्रदान गर्ने व्यवस्था बेथेलले मिलाउनेछौँ। बजार प्रतिस्पर्धी लाभांशको सम्बन्धमा पनि अघि नै पनि यहाँहरूलाई मैले निवेदन गरेँ, फेरि पनि म भन्न चाहन्छु, बजारको अवस्थालाई मध्यनजर गरी प्रतिस्पर्धी सेयर लाभांश वितरण गर्ने कोसिस गरि नै रहनेछौँ। ब्याज दर सम्बन्धमा विशेष बचततर्फ दैनिक ब्याज दर प्रदान गरिनेछ। साथै नेपाल सरकारको नीति अनुसार न्यूनतम ब्याज दरमा सर्वसुलभ रूपमा ऋण लगानी गरिनेछ भने ऋण प्रदान गर्दा आर्थिक रूपमा विपन्न वर्ग, उत्पादनमूलक क्षेत्र तथा कृषि, पशु र विभिन्न विभिन्न व्यवसायलाई प्राथमिकता दिइनेछ। बेथेल बचत तथा ऋण सहकारी संस्थाको विशेष अनुरोध यो अन्तिममा चाहिँ सहकारी ऐन 2074 को दफा 32 मा व्यवस्था भए बमोजिम कुनै पनि व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिका एकभन्दा बढी सहकारी संस्थामा सदस्य हुन पाउने छैन। तसर्थ अन्य सहकारी संस्थाको सदस्य त्यागी बेथेल बचत तथा ऋण सहकारी संस्थामा मात्र सदस्य रहन पनि यहाँ उपस्थित महानुभावज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि यस संस्थाको गरिमामय अध्यक्षको हैसियतले सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरूमा र यो सिङ्गो साधारण सभा सदस्य महानुभावज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै आउने दिनमा फेरि पनि यो संस्था र सदस्यहरूमा अत्यन्त जवाबदेही र जिम्मेवार भई अनवरत रूपमा निस्वार्थ आफ्नो बुद्धि, विवेक र समयले भ्याएसम्म संस्थालाई अगाडि बढाउने बाचा गर्दै पुनः सहकारी विभाग तथा ललितपुर महानगरपालिका शाखा जिल्ला जिल्ला बचत सङ्घ, ललितपुर सहकारी अभियानमा जोडिएका संस्थाहरू, सेयर सदस्य महानुभावज्यूहरू र विभिन्न समिति तथा उपसमितिका सदस्यहरू, सल्लाहकारज्यूहरू, कर्मचारी तथा लेखा परीक्षक एचके अधिकारी एन्ड एसोसिएट्सज्यू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूबाट बेला बेलामा प्राप्त सल्लाह सुझावको लागि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय सहकारी, जय मसीह।
हुन्छ, संस्थाका अध्यक्षज्यूलाई धन्यवाद छ। प्रतिवेदन अनि सबै कुराहरू समेट्नु भएको छ। सायद कति बुझ्नु भएन भने मैले अघि पनि जानकारी गराएको छु। तपाईँहरू बेथेल सहकारी संस्थामा भ्रमण गर्न सक्नुहुन्छ, अफिसमा आउन सक्नुहुन्छ, तपाईँले जानकारी चासो रुचि राख्नुभएका विषयहरूमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद छ आदरणीय अध्यक्षज्यूलाई। अब वचन तथा अन्तिम प्रार्थना अनि आशिषको समय दिन चाहन्छु। यो गर्दै गर्दा अब धन्यवादको समय त्योभन्दा पछि रहनेछ। वचनको लागि हाम्रा आदरणीय पास्टर वनवास श्रेष्ठ गुरुबालाई म बाँकी समय दिन चाहन्छु। हुन्छ, ताली बजाएर हामी स्वागत गर्नेछौँ।
म पढ्न गइराखेको छु। यो ब्यालेन्स गरेर हामीले रुपियाँ पैसा मात्र पनि होइन, हामीले हाम्रो जीवनको महत्त्वलाई पनि हेर्नुपर्ने हुन्छ। तसर्थ मैले खुरुखुरु म खण्डहरू पढ्नेछु, त्यति व्याख्या गर्नलाई कोसिस गर्दिनँ।
धेरै धन सम्पत्तिभन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ। सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउनु हुने परमप्रभु नै हुनुहुन्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। अब म अलिकति पछाडि दिन जान्छु। यो हितोपदेशकै 10को 4 र 5 पढ्नलाई गइराखेको छु। 10को 4 र 5 पढ्न गइराखेको छु। 10को 4ले भन्छ, अल्छे हातले मानिसलाई कङ्गाल तुल्याउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छ। फेरि पढ्छु, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छ। ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो, तर जो फसलको बेलामा सुत्छ त्यो बेइज्जती ल्याउने छोरा हो। यसको अर्थ चाहिँ हामीसँग भएकै बेलामा हामीले जोहो गर्न जान्नुपर्छ। जोहो गर्ने चाहिँ त्यतिखेर हो जतिखेर हामीसँग हुन्छ, त्यतिखेर जोहो गर्ने हो। अब हितोपदेशको 14को 24 पदमा पढ्न गइराखेको छु। 14को 24 पदमा पढ्न गइराखेको छु। यहाँ यसरी लेखिदिएको छ 14को 24मा, बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो, तर मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो। बुद्धिमानहरूले चाहिँ यो सम्पत्ति चाहिँ मुकुट होइन, बुद्धिमानी चाहिँ उनीहरूको मुकुट हो। मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। त्यसै गरिकन 15को 6 पनि म पढ्न गइराखेको छु। 15को 6, 15को 6मा लेखिएको छ, धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। कमाइ ल्याए तापनि त्यही कमाइले चाहिँ दुःख ल्याउँछ अरे क्या। कमाइ त ल्याउँछ, तर कमाइले पनि दुःख नै ल्याउँछ अरे, होइन? तर हामी धर्मी छौँ, परमेश्वरको भय मान्दछौँ भने परमेश्वरले आशीर्वाद दिनुहुन्छ। 16को 3, 16को 3 पनि म पढ्न गइराखेको छु। यहाँ यसरी लेखिएको छ, तैँले गर्ने जुनसुकै काम पनि परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछन्। चाहे यो हामीले बचत गर्ने कुरा, बेथेलको कुरा, हामीले गर्ने कुराहरू चाहिँ हामीले परमप्रभुको हातमा सुम्पिदियौँ भनेदेखि उहाँले नै हामीहरूको जीवनमा सफलता ल्याउनुहुन्छ। अब म तपाईँहरूको माझमा उपदेशकको दुईवटा खण्ड पढेर म शेष गर्न चाहन्छु। उपदेशकको 5को 11 र 12, 5को 11 र 12 यहाँ यसरी लेखिदिएको छ। 5को 11 र 12मा जब धन सम्पत्ति बढ्छ, माफ गर्नुहोस्, म 10देखि नै पढ्छु, 10देखि नै पढ्छु। जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिले पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। धन सम्पत्ति बढ्छ, खाने मुख पनि बढ्छ, अनि ती हेर्नु बाहेक मालिकलाई धन सम्पत्तिको अरू के लाभ हुन्छ र? परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् अथवा धेरै, तर धनीको प्रचुर धनले गर्दा त्यसलाई निन्द्रै लाग्दैन। अन्तिम खण्ड उपदेशकको 7को 12मा म पढ्न गइराखेको छु। 7को 12मा पढ्न गइराखेको छु। यहाँ यसरी लेखिदिएको छ, जसरी रुपियाँ पैसा एउटा आश्रय हो, त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ।
यसर्थ हामीलाई रुपियाँ पैसा जिउनको लागि चाहिन्छ, हामी रुपियाँ पैसाको लागि जिउँदैनौँ। तपाईँलाई फेरि म दोहोऱ्याउन चाहन्छु, हामीलाई जिउनलाई रुपियाँ पैसा चाहिन्छ, तर हामी रुपियाँ पैसाको लागि जिउँदैनौँ। रुपियाँ पैसालाई ठिक प्रकारले सदुपयोग गऱ्यौँ भनेदेखि आवश्यक परेको बेलामा, खाँचोको बेलामा त्यसले हामीलाई सहायता गर्दछ। तर रुपियाँ पैसालाई हामी सर्वोपरि ठान्दैनौँ। वचनमा लेखिएको छ, रुपियाँ पैसाको मोह नै सबै खराबीको जड हो। रुपियाँको यहाँ के भनेको छ? रुपियाँ पैसाको मोह नै, रुपियाँ पैसा खराबीको जड होइन, रुपियाँ पैसाको मोह नै सबै खराबीको जड हो। रुपियाँ पैसाको लागि हामी मरिमेटेर मूर्ख काम गऱ्यौँ भने हामी मूर्ख ठहरन्छौँ र हामी खराबी गर्नतिर लागेका हुन्छौँ। तर हामीले बुद्धिलाई रोज्यौँ भनेदेखि बुद्धिले हामीलाई रुपियाँ पैसा जोहो गर्नलाई पनि सहायता गर्नेछ र हामीलाई खाँचोको बेलामा ढुक्कसँग जिउनलाई पनि सहायता गर्नेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको वचनमा यति धेरै उपदेशहरू राखिएका छन्, हितोपदेशका कुराहरू, उपदेशकका कुराहरू, भजन सङ्ग्रहमा, त्यसै गरिकन तिमोथीको पुस्तकमा धेरै ठाउँहरूमा रुपियाँ पैसाको सम्बन्धमा हामीलाई होसियार गराउने कुराहरू लेखिदिएको छ। प्रभु, हामीले ती कुराहरूलाई सोच्यौँ, राम्रोसँग विचार गऱ्यौँ भनेदेखि हामीहरू चाहिँ अप्ठ्यारोमा पर्ने छैनौँ, शर्ममा पर्ने छैनौँ। धेरैचोटि हामी शर्ममा पर्नुको कारण हामीहरूले बुद्धि नपुर्याएर बाँधेको वचनले पनि हो। हामी धेरैचोटि मूर्खतापूर्ण निर्णय गरेको कारणले गर्दाखेरि पनि हामीहरूले प्रभु हामी लाजमा पर्नुपर्ने हुन्छ। तर प्रभु, हामीले ठिक समयमा कमाएर ठिक समयमा जोहो गऱ्यौँ भनेदेखि खाँचोको बेलामा त्यसले हामीलाई धेरै सहायता पनि पुर्याउँछ। यसैले प्रभु, हाम्रो बिन्ती यही छ, हामीलाई प्रभु यो सबै कुराहरूमा तपाईँ आफैले सहायता गर्नुहोस्, बुद्धि दिनुहोस्। अरू सबैभन्दा बढी हामीलाई बुद्धि दिनुहोस्, धन सम्पत्तिभन्दा पनि बढी अझ हामीलाई बुद्धि नै दिनुहोस्। तपाईँको डर हामीलाई दिनुहोस्। परम प्रभुको भय नै बुद्धिको सुरुवात भनेको छ। यसैले हामीलाई तपाईँको डर भय मानेर जिउनलाई सहायता गर्नुहोस् भनी बिन्ती गर्छौँ। नभए त हामी मूर्ख भयौँ भनेदेखि मूर्ख निर्णय गर्दछौँ र मूर्ख छर्दछौँ र मूर्खता नै हामी कटनी गर्दछौँ। यसैले प्रभु हामीलाई होसियारीपूर्वक जीवन जिउनलाई सहायता गर्नुहोस्। हामीले यसपालिको यो बचत तथा सहकारीको धेरै कुराहरू हामीले सुन्यौँ। प्रभु, यसको वासलातहरू हामीले देख्यौँ अनि कति नाफा भएको छ, कति नोक्सान भएको छ, कति लगानी भएको छ अनि कति बचत भएको छ इत्यादि कुराहरू सबै सुन्ने मौका पायौँ। अनि प्रभु डिभिडेन्ड दिने कुराहरूदेखि लिएर अरू थुप्रै कुराहरू हामीले सुन्यौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। यहाँ कार्यरत कर्मचारीहरूको निमित्त जो परिश्रम गर्दछन् उनीहरूलाई निरन्तर तपाईँले आशीर्वाद दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। बुद्धि पनि दिनुहोस्, रुपियाँ पैसाको कुरो भएको कारणले हरेक कुरामा तपाईँले होसियारी पनि दिनुहोस्, तपाईँको डर र भय पनि तपाईँले दिनुहोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। हरेक निर्णय गर्दाखेरि बुद्धिको साथ निर्णय गर्नलाई तपाईँले सहायता गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ सञ्चालक समितिमा भएकाहरूको लागि, लेखा समितिमा भएकाहरूको लागि, ऋण समितिमा भएकाहरूको लागि, त्यस्तै अरू समितिहरू जति छन् सबै समितिमा भएकाहरूको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँ प्रभुको डर भय, तपाईँको बुद्धि ज्ञान, तपाईँ परमेश्वरको अगुवाई तपाईँले निरन्तर दिनुहोस् भन्ने बिन्ती गर्छौँ। अन्तमा प्रभु हामी प्रार्थना गर्छौँ जति पनि बचतकर्ताहरू छौँ, जति पनि सेयरधनीहरू छौँ, सबैजनाले यसको लागि प्रार्थना गरिदिनलाई र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँसँग बिन्ती चढाउनलाई पनि तपाईँले हामीलाई सहायता गर्नुहोस् भनी बिन्ती गर्दछौँ। आजको यस सभामा तपाईँले दिनुभएको आशिषको लागि धन्यवाद भन्दछौँ। प्रभु आजको सभाको सभाध्यक्ष लगायत अरू जति पनि पास्टर, एल्डर, डिकन, डिकनेसहरू, साथै सेयरधनीहरू, ऋणीहरू पनि, अनि त्यसै गरिकन बचतकर्ताहरू जो जति आउनुभएको छ सबैमा तपाईँ प्रभुको शान्ति, तपाईँको प्रशस्तता, तपाईँ प्रभुको आशिष, तपाईँ परमेश्वरबाटको त्यो निर्धक्कपना तपाईँले निरन्तर राखिदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। धन्यवाद चढाउँदछौँ हाम्रो बिन्ती प्रार्थना सुनिदिनु भएको लागि। बिन्ती प्रार्थना धन्यवाद येशू प्रभुको नाममा चढाउँदछौँ।
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई, हाम्रो उपाध्यक्ष संस्थाको श्री नीरज बोहरा, उहाँले सञ्चालन गर्नुभयो, हामीलाई सरल किसिमले सबै कुरा बुझ्नलाई सहायता गरिदिनु भयो। यसको निम्ति हाम्रो सञ्चालकज्यूलाई धन्यवाद। साथसाथै जतिजना आज यहाँहरू हाम्रो यो बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभामा सहभागी भइआउनुभयो, यहाँ अतिथिज्यूहरूलाई विशेष विशेष हामी संस्थाको तर्फबाट र अध्यक्ष भएको नाताले अध्यक्षको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर हाम्रो सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई, साथसाथै अतिथि महानुभावज्यूहरूलाई, हाम्रो सल्लाहकारज्यूहरूलाई, साथसाथै हाम्रो विभिन्न सङ्घ संस्था, साथै मण्डलीका पास्टर गुरुजनज्यूहरूलाई, एल्डर गुरुबाहरूलाई, सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। साथसाथै यसरी नै सञ्चालक समितिका सदस्यहरू, हाम्रो लेखा सुपरिवेक्षण समितिका सदस्यज्यूहरू, हाम्रो ऋण उपसमितिका सदस्यज्यूहरू, साथसाथै कर्मचारीहरू धेरै हप्तादेखि उहाँहरू निरन्तर अहोरात्र लागेर यो कार्यक्रम यहाँनिर यसरी हामीले सुव्यवस्थित पाएका छौँ। र साथसाथै हाम्रो यो बेखा पार्टी भेन्यूका हाम्रो जति पनि कर्मचारी हुनुहुन्छ, हाम्रो यहाँका लगानीकर्ता साहुजी हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छौँ हाम्रो सहकारी संस्थाको तर्फबाट, किनभने उहाँहरूले न्यानो आतिथ्यता हामीलाई स्वागत गरेर हामीलाई प्रदान गर्नुभएको छ, साथै मिठो खानाको पनि व्यवस्था गर्नुभएको छ। त्यसकारण अब हाम्रो प्रीतिभोजमा हामी सबैजना सहभागी हुनेछौँ। हामीलाई हाम्रो आदरणीय पास्टर गुरुबाले अन्तिम प्रार्थना गरिदिनु भयो र प्रार्थना भइसकेको कारणले गर्दा आजको कार्यक्रमलाई हामी यहीँ राख्न चाहन्छौँ र यहाँहरूलाई फेरि पुनः धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम विधिवत तवरले विसर्जन भएको घोषणा गर्न चाहन्छौँ। हस्, यहाँहरू सबैजनालाई जय मसीह।